ल हामी यो तिनजुरेमा आएर खाजाहरू बोक्दैछौँ। र ए लो जेठा दाजु, ए अगाडि आउनु। हामी मकालुवासी, हामी मकालुकै गाडी, मकालुकै गुरुजी। हामी अब यो डाँडा देख्दैछौँ माथि टाउको सिरानको, त्यो डाँडा डाँडा हिँड्दैछौँ। मासु एक काटान। ल हामी अब तिनजुरेको निकै उकालो ठाउँ उकालो लाग्दैछौँ। गुफा पोखरी र ताप्लेजुङ जाने बाटो र साथै त्यहाँदेखि उँधो गहिरो धरान जाने बाटो पनि छ। यहाँदेखि त मुडे यो इत्यादि ठाउँहरू देख्ने तिनजुरे डाँडामा एकदमै ठुलो लालीगुराँसको राजधानीमा आएको छौँ। हाम्रो यहाँ गुरुबाहरू हुनुहुन्छ। तपाईँहरूको हिँड्नै राम्रै छ नि उकालोमा? तिनजुरे उकालो। यहाँ त टाइल बिछाएको छ रहेछ नि त। यो चाहिँ धेरै टिकटकमा मात्रै देखेको बाटोमा हिँड्दैछु है आज म। पेपर अनि यो मासु सबैले फिला फिला पुग्दैन होला नि त।
यो नुन अनि त्यही त हेर्नु
यहाँ
आफै धेर पनि हुन्छ।
होइन छैन,
लु सबैले यहीँ टिप्नु न यसरी यसरी
होइन हेरौँ,
एक हो या जति पुग्छ त्यहाँ फिला खानु पर्यो।
एउटा कस्तो एउटा त पुगेर
सकेर पुग्यो भने भइगयो।
यसरी खाने लु, यसरी खाने हो।
अनि आमालाई साथी फ्रुटी खुवाइदिएको।
रोटी दिनु।
आज त गुड, भेरी गुड, धेरै धेरै गुड भएको छ।
अब यो काकालाई हालिदिन्छु, भोलि डाँडामा बाँधाइदिन्छु। मिलेर बस्नुहोस् है। तिनजुरे डाँडामा हामी सेदुवाली टिम, गाडी पनि सेदुवाकै, मान्छे सबै सेदुवाको, राजु दुईजना छुटेको छ यहाँ। हामी पनि गीत गाउन थाल्नु होइन त्यसरी नै उपारे जस्तो।
ल गीत गाउनु त।
ल है हामी मालेन्डो पनि टिप्यौँ है तिनजुरेमा। के को एउटा ऊ माथि हेर्नु त, आम्मा
अर्को काका टुङमा खानु नि।
तिनजुरेको लालीगुराँस अलिकति यहाँ रहेको छ। यो अहिले देखिने भिर त्यो टुप्पादेखि उँधो झारेको हो। त्यहाँ ऐतिहासिक बाटो खनिएको रहेछ। र यो मजाको ठाउँ, राम्रो छ ठाउँ। हो शान्तिम्बा मालेन्डो यति थिएन त्यो माथि। आम्मामा के बनाएको रहेछ त्यो माथि? रामेतेरी खाने होला पै माथि। यो चाहिँ प्यारिजाम हो, मान्छे बस्ने ठाउँ, बस्ने ठाउँ रहेछ यहाँ। लगभग हाम्रो गाडी उतल्लो चौरमा रहेको छ। बाटो एकदम भिरमा बनाएको रहेछ यो। क्या दामी, यस्तो भिरदेखि बाटो छ, एकदमै भिरको बाटो। हामी यहाँ जहाँ घुम्न आएको छौँ धेरैजना, मेरो आमा सहित परिवार लिएर।
भिरको बाटो छ। एकदम भिर कापेर यो धेरै वर्ष अगाडि बनाएको रहेछ। डरलाग्दो भिर रहेछ यो। बिसाउने ठाउँ हो। ओहो भिर भिर आमामामामा हौ, सकियो भिरको बाटो। गाडी बाटो आएको हो। रोडबाट ल है, तिनजुरेमा पिङ खेलियो है। किन भिरको माझैबाट बाटो छ यो, जो यो खिर्की लगाएकोदेखि उँभो उमेर यो भिरको टुप्पा माथि पुगिन्छ। यहाँबाट अहिले म झारेको। यो माथिको डाँडा सबै हामी डाँडा चारेर आएको।
ल ए
यो अझ हाल्ने रहेछ यहाँ।
टन्नै छ नि यहाँ त।
यो अब रिसोर्ट बन्ने रहेछ होइन त?
हामी त्यो डाँडाबाट ओर्लिएको रहेछौँ। ऊ माथिबाट डाँडै डाँडा रहेछ नि त।
अहिले मात्रै
यो गोही है साथी हो, पहाडमा गोही त हुँदैन तर पनि
यो त साँच्ची नै गोही गोही जस्तै रहेछ त नि।
गोही नै बनाएको।
साँच्चीकै गयो हो नि त, साँच्चीकै गयो है।
निनुले एउटा फोटो हानिदिनु गोहीमा,
हान्दे
मलाई नि एउटा गोहीमा हानिदिनु त अनि फोटो राम्रो होस् है।
ल,
होइन गोही सोही दाँत सात पुच्चर सुच्चर सबै सबै निस्कोस् न।
तर
आयो त मेरो गोहीको फोटो आयो।
यो टुम्लिङको खोला छेउको सतहमा हामी यात्रा गर्दैछौँ। आज शनिबार, दानाको बोटहरू राखिएको छ। दानाको बोट त यहाँ पो रहेछ त नि, बोट बोट ठेक्का हान्ने
फोटो खिचिहाल्नु। आम्मा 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 हौ,
एकैजनाको होला।
हाम्रोमा त के छ र त?
तल यो दानालाई खासी फेरिदिनु पर्ने भयो। अरुण खोला आइपुग्यो। अरुण खोला पुल छ,